समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार। समाचारपार्टी.com मार्फत यहाँले विभिन्न खालका भिडियोहरू हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, विभिन्न कमेन्टहरू गर्नुभएको छ, सब्सक्राइब गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने यस्तै विभिन्न मनोरञ्जनात्मक र समसामयिक विषयका सामाजिक, राजनैतिक, आर्थिक लगायतका समाचारहरू, भिडियोहरू हेर्नका लागि तपाईँले समाचारपार्टी.com को यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले विनम्र साथ अनुरोध गरिरहेका छौँ, किनकि तपाईँ कहाँ हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, देशभित्र पनि धेरै टाढा हुनुहुन्छ, तर संसार यो प्रविधिले यति नजिक बनाइदिएको हामीलाई तपाईँ त्यहाँ भए पनि मसँगै भएको मैले अनुभूत गरिरहेको छु, किनकि तपाईँले हेर्नुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, तपाईँ मसँगै भएको मलाई अनुभूत हुन्छ। तपाईँलाई पनि हामी यहाँबाट यसरी समाचार दिइरहँदा, विभिन्न जानकारीमूलक समाचारहरू या यस्ता सामग्रीहरू दिइरहँदा तपाईँलाई पनि समाचार पार्टी सँगै भएको अनुभूत हुन्छ। हामीले भनिरहेका छौँ समाचारपार्टी.com तपाईँको पनि हो। त्यसकारण तपाईँले आफ्नै यो सञ्चार संस्था ठानेर आत्मीयता देखाउनुहुनेछ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, राम्रो भए राम्रो कुराहरू भन्नुहुन्छ, नराम्रो भए यसो गर्नुहोस् भनेर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। यो हामीले विनम्रताका साथ यहाँलाई अनुरोध गरिरहेका छौँ। पछिल्लो समय एउटा टेलिभिजन सो जसका कारण विश्वबजार भनौँ विश्वमा रहेका नेपालीहरू माझ एउटा खालको तरङ्ग पैदा भएको छ, त्यो एपी1 टेलिभिजनको कार्यक्रम सो नेपाल आइडल। धेरै प्रतिस्पर्धीहरूलाई उछिन्दै अहिले टप 4सम्म पुगेको छ। टप 4सम्म आइपुग्दा सागर आले, निशान भट्टराई, बुद्ध लामा र प्रताप दास रहेका छन्। उनीहरू को बन्छन् त नेपाल आइडल भन्ने विषयमा विभिन्न खालका तर्क वितर्क, आफ्ना धारणाहरू बाहिर आइरहेका छन्। आजको यो श्रृङ्खलामा हामी तपाईँलाई नेपाली गुगल बोय भनेर चिनिने बालक आदित्य दाहालले गरेको एउटा सनसनीपूर्ण भविष्यवाणीको विषयमा हामी कुराकानी गर्छौँ। आदित्य दाहाललाई भेट्नका लागि नेपालका राजनैतिक दलका ठूला व्यक्तित्वहरूदेखि लिएर सर्वसाधारणहरूको पनि भिड लाग्ने गर्दथ्यो केही समय अगाडि, र केही बीचमा यिनले भविष्यवाणी गरेनन्। आज फेरि उनले एउटा भविष्यवाणी गरेका छन्। त्यो विषयवस्तु हामी तपाईँलाई जानकारी गराउँछौँ। सब्सक्राइब नगर्नुभएका साथीहरू कृपया तलको रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब गरिदिनुहोला। यो समाचारपार्टी.com हो र तपाईँ यो विषय हेरिरहनु भएको छ। नेपाली गुगल बोय भनेर चिनिने बालक आदित्य दाहालले फेरि अर्को सनसनीपूर्ण भविष्यवाणी गरेका छन्। अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडलको फाइनल हुनै लाग्दा दाहालले यस्तो भविष्यवाणी गरे पछाडि उनको पुनः चर्चा हुन थालेको छ। उनले नेपाल आइडलको विजेता निशान भट्टराई हुन्छ भनेर कपीमा लेखेर आफ्नो भविष्यवाणी गरेका हुन्। नेपाल आइडल नेपाली रियालिटी सो मध्येकै सबैभन्दा ठूलो पुरस्कार राशिको सो हो। विजेताले 20 लाख रुपैयाँको साथमा महिन्द्रा KUV 100 car पनि प्राप्त गर्नेछ। विजेताले मात्र होइन, फर्स्ट रनरअपले 15 लाख रुपैयाँ र सेकेन्ड रनरअपले पनि 10 लाख रुपैयाँ पुरस्कार राशि प्राप्त गर्नेछन्। हजारौं प्रतिस्पर्धीहरूलाई पाखा लगाउँदै अहिले टप 4मा आइपुगेका प्रतिस्पर्धीहरू हुन् सागर आले, निशान भट्टराई, बुद्ध लामा र प्रताप दास। आदित्य दाहालको भविष्यवाणी सही होला या नहोला त्यो त भविष्यले नै बताउला, जति बेला नेपाल आइडलको फिनाली कतारमा सकिनेछ र निर्णय आउनेछ। तर उनले गरेका यसभन्दा अगाडिका भविष्यवाणीहरूको लागि आधार मान्दाखेरि धेरैजनाले हो कि क्या हो, हुन्छ कि त भन्ने खालका क्वेसनहरू र ती खालका आशाहरू व्यक्त गरेका छन्। तपाईँलाई कस्तो लागिरहेको छ? को बन्ला त नेपाल आइडल? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि तपाईँले जसलाई सपोर्ट गर्नुहुन्छ, सपोर्ट फर, अब निशान भट्टराई हो नि निशान होइन, support for Sagar, support for Buddha, support for Pratap भनेर आफ्नो फेसबुकमा लेख्नुहोस्। यसले पनि तपाईँहरूका सर्कलका साथीहरूलाई या तपाईँले चाहेको व्यक्तिलाई विजेता बन्नका लागि सपोर्ट हुन्छ। होइन, सपोर्ट फर लेख्नु मन लाग्दैन भने भोट फर प्रताप लेखेर यो भिडियो सेयर गर्नुहोस्, भोट फर सागर भनेर लेख्नुहोस् अनि फेसबुकमा यो भिडियो सेयर गर्नुहोस्। यसले पनि आफ्नो खालको क्रिएट गराउँछ माहौल होइन, र आफूलाई मन परेको मान्छेलाई चाहिँ विजेता बनाउन सहयोग पुग्छ। किनकि हजारौँ प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै टप 4मा आइसकेका यी हरेक व्यक्ति नेपाल आइडल बन्न योग्य छन्, तर निर्णय कसको पक्षमा जान्छ भन्ने मात्रै कुरा हो, हो कि होइन साथीहरू भन्नुहोस् त? हो, अब भविष्यवाणी सही होला नहोला यी नेपाली गुगल बोय भनेर चिनिने आदित्य दाहालको। तर तपाईँ भने प्रतिभाशाली आइडललाई चाहिँ भोट गर्नुहोस्, हामी यति भन्छौँ। त्यसो त को हुन् खास गरी आदित्य दाहाल? झापाका शेषराज र ईश्वर दाहालका छोरा हुन् आदित्य। 2067 सालमा जन्मिएका उनी अहिले 7 वर्षका भए। बोल्न हिँडडुल गर्न नसक्ने दाहालले लिखित रूपमा अद्भुत खालका धारणा व्यक्त गर्दै आएका छन्। विद्यालय नगएका र अक्षर समेत नचिनेका दाहालले एकाएक गम्भीर विषयलाई लिखित रूपमा अभिव्यक्ति गर्न थाले पछाडि दाहाल चर्चामा छन्। झन्डै 4 वर्षको उमेरमा उनको यस्तो प्रतिभा प्रस्फुटन भएको थियो। यस पछाडि उनका धेरै अनुयायी बन्दै गएका छन्, उनको प्रशंसा गर्छन्, उनलाई फलो गर्छन्। त्यसमध्ये धेरै नेताहरू समेत बालक दाहालको क्षमताबाट प्रभावित बनेका थिए। आदित्यले लेख्ने कतिपय शब्द र तिनका भाव सामान्य व्यक्तिलाई बुझ्न पनि कठिन हुन्छ। उनले नेपाली र अङ्ग्रेजीमा मात्र होइन साथीहरू, उनले जापानिज, चाइनिज, रसियन लगायतका भाषामा समेत लेखेर सबैलाई चकित तुल्याएका छन्। दैवी शक्तिमा विश्वास नगर्नेहरूका लागि भीमकाय प्रश्नवाचक चिन्ह बनेर उभिएका छन् आदित्य दाहाल। हो कि होइन भन्नुहोस् त? कक्षामा नै नगएको, अक्षर नै नचिनेको त्यो व्यक्ति जो शारीरिक रूपमा अशक्त जस्तो देखिन्छ, बोल्न सक्दैन, तर अक्षर लेखेर कापीमा लेखेर नेपालीमा मात्र होइन, अङ्ग्रेजी, चाइनिज, जापानिज हौ भन्ने त लाग्यो होला है तपाईँलाई पनि। यस्ता व्यक्ति हुन् र यो आदित्य दाहाललाई विश्वास नगर्नेहरूका लागि या दैवी शक्तिमा विश्वास नगर्नेहरूका लागि उनी भीमकाई प्रश्नवाचक चिन्ह बनिरहेका छन्। थोरै फेरि म एपी1 टेलिभिजन र नेपाल आइडलको विषयमा कुराकानी गर्छु। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन अझै भने मैले विनम्रताका साथ तपाईँले देख्न सक्नुहुन्न मलाई, मैले 10 औँला जोडेर तपाईँलाई भनिरहेको छु। यस्तै यस्तै भिडियो हेर्नका लागि तपाईँले कृपया samacharparty.com को यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् है त। अन X1 international र एभरेस्ट नेपाल एसोसिएसनको आयोजनामा हुन लागेको ग्रान्ड फिनाले, नेपाल आइडलको ग्रान्ड फिनाले कार्यक्रमबारे जानकारी गराउन आइतबार कतारको शालिमार प्यालेस रेस्टुरेन्टमा आयोजित पत्रकार सम्मेलनमा यो कार्यक्रमको बारेमा जानकारी गराइयो। फिनालेको विषयमा एपी1 टेलिभिजनबाट प्रसारण भएको नेपालकै पहिलो नेपाल आइडलको फिनाले कतारमा हुने कुराको है त। उक्त कार्यक्रमलाई एसोसिएसनका अध्यक्ष समाजसेवी तथा व्यवसायी उत्तम गुरुङले सभापतित्व गरेका थिए भने पत्रकारहरूको प्रश्नको जवाफ ग्रान्ड फिनाले मेन एडभाइजर सामाजिक अगुवा सागर नेपाल, इभेन्ट पार्टनर व्यवसायी तथा युवा समाजसेवी प्रवीण गुरुङ, इभेन्ट म्यानेजमेन्ट व्यवसायी प्रकाश गुरुङ, प्रमुख सल्लाहकार समाजसेवी बिल गुरुङ तथा उत्तम गुरुङले दिएका थिए। Advisor of the event Sagar नेपालले दोहाका कलाप्रेमीहरूले आफू मासिएर पनि कला र कलाकारिता मर्न नदिएको उक्ति प्रस्तुत गर्दै नेपाली समाजले कलाकारितालाई सदैव माया र सम्मान गरेको र त्यसैको फलस्वरूप नेपाल आइडल जस्तो अत्यन्तै चर्चित कार्यक्रमको फिनाले कतारमा हुँदै गरेको जानकारी दिए। पत्रकारहरूको प्रश्नको जवाफ दिने क्रममा समाजसेवी तथा व्यवसायी प्रवीण गुरुङले कार्यक्रमको सफलताको बलियो पक्ष र इभेन्ट म्यानेजमेन्ट टिमबारे जानकारी दिएका थिए। कार्यक्रममा पत्रकारहरूको जवाफ दिने क्रममा समाजसेवी तथा व्यवसायी उत्तम गुरुङले आजसम्म दोहामा भएका कार्यक्रम मध्येको उत्कृष्ट कार्यक्रम नेपाल आइडलको फिनाले बन्ने पनि बताएका छन्। स्मरण रहोस् साथीहरू, नेपाल आइडलको ग्रान्ड फिनाले आगामी सेप्टेम्बर 22 का दिन साँझ 5 बजेबाट कतारको Umm Salal Al Sanim industrial area grand मलको एमपी थिएटर हलमा तय गरिएको छ। ग्रान्ड फिनालेको लाइभ प्रसारणका साथै टिकटका लागि अनलाइन क्यू टिकट र विभिन्न सम्पर्कका माध्यमबाट हुनेछ। टिकट दर 35 देखि 200 सम्म रहेको छ भने रेड कार्पेट एरिया बाहेक 16,500 सिट सङ्ख्याको हल रहेको जनाइएको छ। तपाईँलाई लाग्ला कतारमा नेपाल आइडलको ग्रान्ड फिनाले हुँदैछ, नेपालको गुगल बोय भनेर चिनिने आदित्य दाहालले भविष्यवाणी गरेको छ, विभिन्न व्यक्तिहरूले भविष्यवाणी गरेका छन्, ज्योतिषीहरूले भविष्यवाणी गरेका छन्। कतारमा हुने कार्यक्रममा, त्यो कार्यक्रममा गेस्टहरू को होला त, होइन त? तपाईँको प्रश्न आउन सक्छ। अब म त्यो पनि बताउँछु तपाईँहरूलाई। तर अझै पनि तपाईँले सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ या सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीले तपाईँसँग एउटा सब्सक्राइब मागिरहेका छौँ। हो, कार्यक्रममा को को गेस्ट हुने भन्ने पनि तय भइसकेको छ। तीमध्ये एक हुन् तेरिया मगर। तेरियाले सन् 2014मा dance India dance little master जितेकी थिइन्।
यसै वर्ष अर्थात् 2017 जनवरीमा कलर्स टिभीको रियालिटी सो झलक दिखलाजा सिजन 9 जितेकी हुन् उनले। त्यस्तै अर्को गेस्ट एपिरियन्समा हेमन्त राणा हुनेछन्। उनका धेरै गीत चर्चित छन्। पछिल्लो पटक उनको सुन साइले गीतले तहल्का मचाएको थियो। अर्का पाहुना भने केदार घिमिरे अर्थात् तपाईँकै चिर परिचित माग्ने बुढा हुनेछन्। अरू गेस्टको विषयमा चाहिँ सार्वजनिक गरिएको छैन, को को हुन्छन् भन्ने विषयमा, को को होलान् अरू गेस्ट, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि आजको यो प्रस्तुति कस्तो लाग्यो तपाईँलाई, त्यो कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अनि अघि नै पनि मैले भने खास गरी 4जना टप 4 आएको छ, टप 3 को एलिमिनेसन हुन बाँकी रहेको छ। यसमध्ये चाहिँ अहिले निशान भट्टराई, सागर आले, त्यस्तै गरी बुद्ध लामा, प्रताप दास अहिले रहेका छन्। यीमध्ये को बन्ला नेपाल आइडल, तपाईँले कसलाई जितोस् भन्ने चाहनुहुन्छ त्यो कुरा आफ्नो फेसबुकको स्ट्याटसमा गएर भोट फर अब को आफ्नो आइडल बन्ने चाहना भएको व्यक्ति त्यो लेखेर यो भिडियो सेयर गरिदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी भिडियोका साथ हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।